होइन हौ, बुवा आमाहरू कहिले जानुहुन्छ घर? आएका पनि यतिका दिन भइसक्यो। घर जाने त सुरसारै छैन बुढाबुढीको, कि यतै बस्ने सुर छ?
म कसरी सोध्न सक्छु घर कहिले जाने भनेर आफ्नो बुवा आमालाई?
ती कुराहरू म केही जान्दिनँ। अब म सक्दिनँ उहाँहरूलाई झेल्न। बिहानै उठो, त्यो पका यो पका भनेर हैरान। खाजा भनौँ खाना भनौँ, के म यो घरकी नोकर्नी हुँ? तपाईँ सोध्न सक्नुहुन्न भने म आफै सोध्छु कहिले जाने भनेर।
ए बुवा, साथी तपाईँहरू घर कहिले पो जाँदै हुनुहुन्छ?
अहिले नै टिकटको चिन्ता किन गर्छस् र छोरा? हामी आएको नै कति दिन भयो र। आफन्त भेट्नु छ, नातिनीहरूसँग घुम्नु डुल्नु छ, तिमीहरूलाई मेरा हातले मिठा मिठा खानेकुरा बनाएर खुवाउनु छ। मैले त पहिले नै भनेको कम्तीमा पनि 6 महिना बस्नुपर्छ जेठा छोरा कहाँ भनेर, कि होइन?
त्यस्तो केही होइन, अहिले गाडीको टिकट काटिराख्दा पछिलाई सजिलो हुन्छ भनेर सोधेको नि मैले। भन्नु है कहिले जाने?
ए अँ अँ अँ, म त्यसै गर्छु। हुन्छ हुन्छ। हजुर एकछिन यता आउनु त।
किन हौ? किनको लागि भन त?
म अब धेरै खप्न सक्दिनँ, चुप्प लागेर भोलि बुवा आमालाई म गाउँ पठाइदिनु, नत्र म माइत गएर बस्छु।
उहाँहरू मेरो बुवा आमा हो, म कसरी उहाँहरूलाई यसरी पठाउनु सक्छु?
मैले बिहे अघि नै हजुरलाई भनिरहेको थिएँ मलाई एक्लै बस्न मनपर्छ भनेर, बुझ्नुभयो?
अनि हामी बेग्लै त बसेका छौँ नि, उहाँहरू त छोरा बुहारी भेट्न आउनुभएको हो, तिमी कुरै बुझ्दैनौ।
पानी पो खानु पर्यो।
म अब धेरै खप्न सक्दिनँ, चुप्प लागेर भोलि बुवा आमालाई म गाउँ पठाइदिनु, नत्र म माइत गएर बस्छु।
अरे बुवाआमा कता हिँड्न आँट्नुभएको?
हेर्नु छोरा, आमालाई घरको धेरै याद आयो अरे। तिमीहरूलाई भेट्न मन लाग्यो भनिन् आमाले, अनि यहाँ आएका थियौँ। घुमफिर पनि धेरै गरियो, अब घर जाने छोरा, फेरि आउँला न।
बुवा आमा अलिक दिन बस्नु भएको भए हुन्थ्यो, अब यो घर शून्य हुने भयो।
हुँदैन बुहारी, हामी यत्रो दिन बस्यौँ, तिमीले कस्तो राम्रो ख्याल गर्यौ, हामी फेरि आउँछौँ नि।
हुन्छ त आमा, हजुरहरूकै इच्छा, हजुरहरूले जहिले आउँदा पनि हुन्छ यो घरमा, हजुरहरूकै घर त हो नि।
अनि अहिले कहिले बसको टिकट पाइन्छ र?
भइसक्यो छोरा टिकट, गाउँको भाइले अनलाइनबाट टिकट गरिदिइसकेछ। अहिले बेलुका 5 बजेको टिकट छ।
ओहो, मेरो फोन आए जस्तो छ, म माथि गएँ ल एकछिन।
बुवा आमा अलिक दिन बस्नुभएको भए हुन्थ्यो।
बस्नु त हुन्थ्यो छोरा, तर हाम्रो कारणले तेरो र बुहारीको सम्बन्ध नबिग्रियोस् भनेर।
म अरू केही कुरा जान्दिनँ, भोलि बुवा आमालाई गाउँ पठाउनु भएन भने म माइत गएर बस्छु।
आमा बुवाहरूले आफ्ना सन्तानलाई हुर्काउँछन्, बढाउँछन्, पढाउँछन्, तर सन्तानहरूले आफ्ना बुवा आमालाई थोरै दिन पनि झेल्न सक्दैनन्। केही छैन छोरा, हामी तँलाई सधैँभरि सुखी देख्न चाहन्छौँ। आफ्नो ख्याल राख्नु, समयमा खाना खानु ल।